आज हामीहरूले यस प्राङ्गणमा, यस मन्दिरको प्राङ्गणमा 108 फिट अग्लो शिव त्रिशुल चाहिँ नि हामीले स्थापना गरेका छौँ। यो चाहिँ नि लुम्बिनी इन्जिनियरिङ ले निर्माण गर्नुभएको र यो हाम्रो आफ्नै मन्दिरको स्रोतबाट 14,50,000को चाहिँ नि लागतमा तयार भएको हो। यो चाहिँ नि हाम्रो एउटा यो बजारमा सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8मा मात्रै नभएर सिद्धार्थ नगरपालिकाभित्रै अलिक व्यवस्थित र अलिकति ऐतिहासिक मन्दिर यो नै भएको कारणले गर्दाखेरि यसलाई हामीले एउटा धार्मिक गन्तव्यको रूपमा पनि स्थापित गरौँ भन्ने उद्देश्यका साथ यो त्रिशुल हामीले स्थापना गरेका हौँ। गत वर्ष यो पृष्ठभूमिमा देखिरहनु भएको छ, हामीले 108 शिवलिङ्ग स्थापना गरेका छौँ। तर बिचमा चाहिँ नि एउटा शिवको मूर्ति पनि राखेका छौँ। यसलाई क्रमशः यो धार्मिक गरगहनाले सज्जित गरेर एउटा चाहिँ नि धार्मिक के अरे गन्तव्यको रूपमा चाहिँ नि यसलाई विकास गर्ने लक्ष्य राखेका छौँ। हाम्रो यो सिद्धार्थ नगरपालिका वार्ड नम्बर 8मा पर्छ, तर यो सिद्धार्थ नगरपालिकाको भन्ने हो भने केही पनि योगदान छैन भन्दा त अलिकति बढी नै होला। तर वडाध्यक्षले केही सहयोग गर्नुभएको छ। तर नगरपालिकाबाट हामीले गएको वर्ष 10 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो। मेयर साहब यहीँ आएर यहीँ प्राङ्गणमा हामीले चाहिँ नि शिव यो के महायज्ञ लगाएका थियौँ, त्यही आएर 10 लाख रुपियाँ हालिदिन्छु भन्नुभएको थियो। तर उहाँ कहाँ गयौँ, हामीहरू भेट्न पनि गयौँ, तर उहाँले हालिदिनु भएन। नगरपालिकाबाट केही एक सुको पनि सहयोग भएको छैन। वडा नम्बर 8बाट वडाध्यक्षले केही गर्नुभएको छ। तर यो क्षेत्रमा भनौँ यो मन्दिर चाहिँ नि मायादेवीको कार्यक्षेत्रभित्र नपरे तापनि मायादेवी गाउँपालिकाका मतलब मेयर साहब ध्रुवनारायण चौधरीज्यूले धेरै सहयोग गर्नुभएको छ। यो गत वर्ष हामीले चाहिँ नि शौचालय निर्माण गरेका थियौँ। शौचालय निर्माण गर्ने उहाँले 5 लाख रुपियाँ सहयोग गर्नुभएको थियो। अहिले त अगाडिपट्टि मेरो पृष्ठभूमिमा पछाडि देख्नुभएको छ, त्यो हाइलाइट मार्क्स उहाँले लगाइदिनु भएको हो। अनि आएर चाहिँ नि उहाँले चाहिँ नि बेला बेलामा चाहिँ नि सहयोग गर्नुभएको छ। अरू पनि त उहाँको धेरै योगदान छ यसमा। अब ह्यान्ड पाइपहरू गाड्ने कुराहरू भए उहाँले धेरै योगदान गर्नुहुन्छ। जतिको मायादेवी गाउँपालिकाले गर्छ त्यतिको हामीलाई नगरपालिकाले गरे, हामीलाई कहीँ सहयोग गर्नु जरुरी नै थिएन। हामीले चाहिँ नि गत वर्ष त्रिशुल स्थापना गर्ने भनेर हामीले प्रदेश सरकारसँग पनि मै आफै गएर चिठी लिएर गएर चाहिँ नि त्यहाँको पर्यटन मन्त्रीज्यूलाई भेटेर गरेको हुन्छ, हालिदिन्छु भन्नुभएको थियो। तर चाहिँ नि उहाँबाट पनि केही भएन। तर प्रदेश सरकारबाट न्यून बजेट पर्छ। गत वर्ष 8 लाख रुपियाँ परेको थियो। फेरि कस्तो भने बजेट त पारिदिने, तर काम गर्ने भन्दा बाहिरको पारिदिने। कोही अब पोखरी निर्माण भएको छ, पोखरी निर्माण गर्ने भनेर बजेट आउँछ, त्यो त अब दिँदैन त। हामी समन्वय गरेर गऱ्यो भने के आवश्यकता त्यो भयो हामीले भन्थ्यो र आउँथ्यो र काम हुन्थ्यो। तर त्यो नभइकन भएको हुनाले गत वर्ष करिब करिब 20 लाख रुपियाँ त्यो कामभन्दा बाहिर भएको कारणले पैसा पाउन सकेन। त 8 लाख रुपियाँ हामीले सदुपयोग गऱ्यौँ, जो कि यतापट्टि ढुङ्गा बिछाएँ हामीले त्यो 8 लाख रुपियाँ प्रदेश सरकारबाट आएको त्यही हो। अरू चाहिँ हामीले 2 वर्ष अगाडि त्यही शिव पुराण महायज्ञ लगाएको थियौँ, त्यहाँबाट पैसाहरू केही बचेको थियो, त्यही पैसाबाट हामीले चाहिँ परिचालन गरिरहेको छौँ। अब यहाँले देख्नुपर्छ, यहाँ शिव यो राधाकृष्णको मन्दिर चाहिँ भत्किया छ, अब यो चाहिँ बनाउनु पर्ने छ। अब यो दाताहरू चाहिँ बाट नि सहयोग गरिदिन्छु भन्नुभएको छ उहाँले। अब त्योबाट नभए आफ्नो मन्दिरको सहयोगबाट पनि स्रोतबाट बनाएर यो राधाकृष्ण मन्दिर बनाउनुमा छौँ।